पश्चात आयोगले सम्पादन गरेका क्रियाकलाप र प्रगतिको विवरण म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। 1. निर्वाचन आयोगले मिति 78/12/4 मा स्वीकृत गरेको निर्वाचन कार्यक्रम अनुसार मिति 79 साल वैशाख 11 र 12 गते 2 दिन उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्न निर्धारण गरिएकोमा सो कार्य आज 5 बजेसम्म सम्पन्न हुँदैछ। वैशाख 13 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, वैशाख 14 र 15 गते मनोनयन पत्र जाँच गर्ने तथा उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने, वैशाख 15 गते मनोनयन भएको उम्मेद्वारको नामावली प्रकाशन गर्ने, वैशाख 16 गते उम्मेद्वारले नाम फिर्ता लिने र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तथा वैशाख 17 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। यी सबै कार्यक्रमहरू सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा हुनेछन्। 2. आज दिउँसो 2 बजेसम्मको विवरण अनुसार 23,517 मनोनयन दर्ता भएको छ। दर्ता भएको मनोनयनमाथि रुजु गर्ने क्रम जारी छ। निर्वाचन आयोगले 77वटै जिल्लामा निर्वाचन सामग्री पठाउने क्रम पूरा गरेको छ। वैशाख 13 गतेदेखि मतपत्र ढुवानी सुरु गर्ने तयारी भइरहेको छ। 4. स्थानीय तह सदस्य निर्वाचन 2079लाई स्वच्छ, स्वतन्त्र, भयरहित तथा पारदर्शी बनाउन आयोगले आह्वान गर्दै आएको छ। आचार संहिता विपरीत हुने गरी कुनै स्थानमा कुनै दलको झण्डा वा चिन्ह राखिएको भए सम्बन्धित दलले तत्काल हटाउन, राजनीतिक दल वा उम्मेद्वारबाट हुने कुनै पनि आमसभा, जुलुस, र्याली, भेला, बैठक, घर दैलो, उम्मेदवारी दर्ता कार्यक्रम आदिमा र निर्वाचन अधिकृतको अनुमतिमा उम्मेद्वारले प्रयोग गर्ने सवारी साधनमा 3 बाई 3 फिटको साइजको दलको एउटा झण्डा र एउटा चुनाव चिन्ह तथा उम्मेद्वारको पहिचान खुलेको A4 साइजको एक रङमा छापिएको विवरण बाहेक अन्य कुनै सामग्री प्रयोग गर्न नगराउन स्मरण गराउँदै उम्मेदवारी दर्ता भएपछि यस्तो चिन्ह भेटिएमा उम्मेद्वारले राखेको ठानी आचार संहिताको उल्लङ्घन भएको कसुरमा दलको उम्मेद्वारलाई कारवाही हुने भएकोले सचेत रहन आयोग सम्बन्धित सबैलाई पुनः ध्यानाकर्षण गराउन चाहन्छ। साथै जुलुस, आमसभा, र्याली, बैठक आदिमा भाग लिने वा प्रचार प्रसार गर्ने व्यक्तिले आचार संहिता विपरीत हुने गरी सम्बन्धित दलको निर्वाचन चिन्ह वा झण्डा अङ्कित लोगो वा स्टिकर वा कपडा, टोपी वा क्याप, भेस्ट, टी-सर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याज, मास्क वा लकेट लगाएमा वा झोला बोकेमा सम्बन्धित व्यक्ति नै कारवाहीको भागीदार हुने भएको हुँदा यस्तो कार्यबाट सजग रहन आयोग सबैमा अनुरोध गर्दछ। निर्वाचन आयोगको निर्देशन बमोजिम 78/12/15 गते भित्र सरुवा वा काज वा पदस्थापना भएका कर्मचारीहरू खटिएको तत्तत निकायमा हाजिर हुन नगएको गुनासो आयोगमा प्राप्त भएकोले स्थानीय तह सदस्य निर्वाचन 2079 का लागि मतदान केन्द्र तथा मतगणना कार्यमा खटाउने प्रयोजनका लागि 79/1/15 गतेभित्र अनिवार्य रूपमा तत्तत निकायमा हाजिर हुन पठाउने व्यवस्थाका लागि सरकारवाला सबैमा आयोग पुनः निर्देशन गर्दछ। यसअघि पनि आयोगले 78/11/16 गते सो निर्देशन गरिसकेको छ। मिति 79 वैशाख 12 गतेसम्म 63 जिल्लाका लागि 1,54,83,000 करिब 80% मतपत्रको छपाई सकिएको छ। बाँकी जिल्लाको मतपत्र छाप्ने क्रम जारी छ। निर्वाचनका लागि 1,94,00,000 मतपत्र आवश्यक पर्ने अनुमान गरिएको छ। 7. स्थानीय तह सदस्य निर्वाचन 2079 को पर्यवेक्षणका लागि कुल 68वटा संस्थाले आयोगबाट अनुमति लिइसकेका छन्। ती संस्थाबाट करिब 20,000 भन्दा बढी पर्यवेक्षक खटिने गरी आयोगमा प्रस्ताव प्राप्त भएको छ। सो उप आवश्यक चेक जाँच गरी आयोगले पर्यवेक्षकहरूलाई पर्यवेक्षण गरिने मतदान स्थल समेत तोकी परिचय पत्र जारी गर्नेछ। पर्यवेक्षण अनुमति प्राप्त संघ संस्थाका प्रतिनिधिहरूका लागि आयोगले वैशाख 14 गते अभिमुखीकरण कार्यक्रम गर्दैछ। 8. आसन्न स्थानीय तह सदस्य निर्वाचन 2079सँग सम्बन्धित सूचनाहरू आम सञ्चार माध्यम एवं सरोकारवालाहरूका लागि सहज पहुँचसहित सम्प्रेषण गर्ने उद्देश्यले आयोगका प्रवक्ता र सहप्रवक्ताका अतिरिक्त न्याय बमोजिमका निर्वाचन सूचना सम्प्रेषण अधिकारी तोकिएको छ। 1. सहसचिव निर्वाचन आयोग श्री तुलसीबहादुर श्रेष्ठ, मोबाइल नम्बर 9851122033। 2. सहन्यायाधिवक्ता निर्वाचन आयोग श्री गुरु वाग्ले, मोबाइल नम्बर 9841451531। धन्यवाद। यसका अतिरिक्त आयोगले इसिएन मिडिया भाइबर ग्रुप खोलेको छ। आयोगमा इमेल भएका साथीहरू सबै जोडिसक्नु भएको छ। जसको इमेल आयोगको रोस्टरमा छैन उहाँहरूले हाम्रो कुसुम म्याडमसँग सम्पर्क गरेर आफ्नो इमेल त्यहाँ टिपाइदिनु होला। त्यो भयो भने यो भाइबर ग्रुपमा स्वतः यहाँहरू जोडिनुहुन्छ र यो भाइबरमा हामीले अपडेटहरू अब भोलिका दिनमा पनि निर्वाचनसँग सम्बन्धित अपडेटहरू रेगुलर गर्नुपर्ने हुन्छ समय समयमा, त्यो सबै हामी त्यसमा हाल्छौँ। प्लस इलेक्सन कमिसनको फेसबुक पेजमा पनि यहाँहरू जोडिन म अनुरोध गर्छु। हामीले यो भाइबरमा इलेक्सन कमिसनको फेसबुकमा हामीहरू आफ्ना सूचनाहरू, नियमित सूचनाहरू हामी त्यसमा अपलोड गर्छौँ र त्यसबाट यहाँहरूले सूचना दिएर आफ्नो मिडियामा सम्प्रेषण गर्न समेत म अनुरोध गर्दछु। हस्, धन्यवाद।
यो हामीले दलहरूकै सुझावमा भन्न मनोनयन पत्र दाखिलाको समय 2 दिन हामीले गऱ्यौँ, चाप नहुने भनेर कुरो भन्न। अब 2074को चुनावमा पनि 10,000 के अरे 2074को चुनावमा करिब करिब 1,50,000 जति मनोनयन दर्ता भएको थियो। त्यस हिसाबले पनि हेर्नु पर्दाखेरि हिजो 10,000, हिजोसम्म 10, हिजो मात्र 10,000 जम्मा जम्मी मनोनयन भएको छ। यो चापलाई भन्दा अब यसलाई व्यवस्थित गर्न अब फेरि पनि निर्वाचन तालिका प्रभावित हुने हो कि यसलाई कसरी निर्वाचन आयोगले एड्रेस गरिरहेको छ?
अब एक दिनको कार्यचापलाई मध्यनजर गरेर विगतमा 74 सालमा महानगरपालिकाहरूमा अत्याधिक धेरै उम्मेदवारी परेको र त्यो उम्मेदवारी को चेक जाँच लगायतका कार्य गर्नका लागि समय अभाव भएको अथवा देर राति रातभरि र भोलिपल्ट बिहान समेत त्यसलाई रुजु गर्ने र प्रमाणीकरण गर्नु परेको स्थितिले गर्दा आयोगले 2 दिनको समय दिएको हो, ताकि 2 दिनको समय दियो भने सहज ढङ्गले काम सम्पन्न होला भनेर हो। तर अपेक्षाकृत उम्मेदवारी पहिलो दिन परेनन्। अब यहाँले भनेको ठिकै हो, हामी करिब 11,000 को हाराहारीमा उम्मेदवारी परे र यहाँले भने जस्तै 74को 1.5 लाखलाई नै मान्ने हो भने पनि करिब 10% पनि भएन, होइन, 10%को हाराहारी पनि उम्मेदवारी परेनन्। अब त्यो हिसाबले अब अहिले अरू विकल्प छैन। अब आज 5 बजेसम्म उम्मेदवारी मनोनयन गर्न चाहने उम्मेद्वारको मनोनयन आयोगले लिन्छ र हिजो 11,000 परेको भनेको आयोगको व्यवस्थापकीय कार्यमा नभ्याएको कारणले होइन, उम्मेदवारी नभरेको कारणले हो। त्यसो भए हामीले अब अघिल्लो 74को सालमा हामीले 1.5 लाखको पनि एक दिनमा म्यानेज गरेकै हो। त्यही ढङ्गले आयोगले अब अबेर रातिसम्म गरेर भए पनि परेका मनोनयन पत्रहरूलाई अब त्यसलाई रिफाइन गर्ने, त्यसलाई चेक जाँच गर्ने लगायतका कामहरू गरेर त्यसको अन्तिम नामावली प्रकाशित गर्छ। अब त्यसलाई ठ्याक्कै अब हामीले 6 बजे, 7 बजे, 8 बजेसम्म भन्न सक्दैनौँ, किनभने अब धेरै ठुला ठुला महानगरपालिकाहरूमा धेरै उम्मेदवारी पर्ने विगतको ट्रेन्ड छ। त्यस हिसाबले अब हामीले निर्वाचन अधिकृतको कार्यालयबाट त्यसलाई अबेलासम्म बसेर भए पनि त्यसको प्रोसेसिङ टुङ्ग्याउँछौँ।
यो झन्डाको पनि विषय छ, पटक पटक सचेत गराउँदै आउँदै हुनुहुन्छ, तर आज पनि जस्तै उम्मेदवारी दर्ता गराउन जाँदाखेरि पनि प्रयोग गरेको पायौँ। के छ अब यसमा कारबाही पनि हुने हो कि यतिकै भन्ने मात्र, चेतावनी दिने मात्रै गर्ने हो कि?
अब यसमा अब हिजोको पनि हामीलाई अनुभव छ, हामीले जिल्लाबाट सूचना लिइराखेका छौँ। त्यत्रो धेरै उल्लङ्घनको सूचना छैन हामीलाई, फाटफुट्ट यहाँहरूले पनि देख्नुभयो होला, ठिक हो। तर आयोगले त्यसलाई नोटिसमा लिएको छ र सूचना प्राप्त भएका आधारमा आयोगले उहाँहरूलाई सोध्ने र त्यसका आधारमा फर्दर कारबाही गर्ने चाहिँ कानुन बमोजिम आयोगले गर्छ। तर अब यहाँहरू 74 सालको पनि सँग तुलना गर्नुभयो भने अहिलेसम्मको स्थितिमा आचार संहिता उल्लङ्घन भएका घटनाहरू आउँदा आयोगले त्यसउपर सोध्ने अथवा थप कारबाही गर्नका लागि जाँचबुझ गर्ने काम त गरेकै छ। तर अहिलेसम्मको स्थितिमा त्यति धेरै उल्लङ्घनका घटनाहरू आइसकेको अवस्था चाहिँ छैन।
एउटा सर, यो बन्द सूची सन्दर्भमा 2074 प्रतिनिधि सभा र प्रदेश सभाको लागि बन्द समानुपातिक तर्फ बन्द सूची हामीले के अरे राजनैतिक दलहरूले बुझाएको बन्द सूचीमा अहिलेसम्म कति भन्न उसले फिर्ता लिइसकेका हो, कति उम्मेदवारहरू फिर्ता लिइसकेका हो र अझै त्यो काम अझै प्रोसेसिङ हुँदैछ कि के कसो छ, त्यो सम्बन्धमा स्पष्ट पारिदिनु।
अब 74 को प्रतिनिधि सभा र प्रदेश सभामा दलहरूले पेश गरेको बन्द सूचीमा त्यसपछिका विभिन्न निर्वाचन लगायत अन्य पनि विभिन्न कारणले गर्दा सम्बन्धित दलको केन्द्रीय समितिबाट निर्णय भएर बन्द सूचीबाट नाम हटाउन अनुरोध भएको अवस्थामा आयोगले हटाउँदै आएको छ। अब यहाँले भने अनुसार ठ्याक्क कुन दलको कति र टोटलमा कति डाटा त अहिले मैले यहाँहरूलाई भन्न सक्ने अवस्थामा छैन, तर सम्बन्धित दलको केन्द्रीय समितिबाट निर्णय भएर आएको अवस्थामा आयोगले हटाएको छ र त्यो क्रम जारी छ। अब 5 बजेसम्म मनोनयन छ। अब अहिले पनि कतिपय हामी कहाँ बन्द सूचीबाट नाम हटाउनको लागि अनुरोध भइआएको छ, त्यसलाई हामीले सहजीकरण गरिरहेछौँ, अहिले पनि हटाइरहेछौँ। किनभने त्यसलाई कहिलेसम्म हटाउने, हटाउनका लागि निवेदन कहिलेसम्म दिनुपर्ने भन्ने त्यस्तो केही छैन। अब 5 बजेपछि त कसैले हटाउन अनुरोध गरेर पनि अर्थ छैन, गर्न पनि गर्नुहुन्न। जुन प्रयोजनका लागि हटाउन खोजिएको हो त्यो प्रयोजनै समाप्त भइसकेको अवस्था हुन्छ। तर त्योभन्दा अगाडिसम्म हामीले सहजीकरण गर्छौँ। दलले हटाउन अनुरोध गरेको अवस्थामा हटाएर छिटो माध्यमद्वारा निर्वाचन अधिकृत कार्यालयमा पठाउँछ। हस्, धन्यवाद, धन्यवाद, हस्, नमस्कार।